So hello everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। म नि एकदमै अनि आरामै छु। सो अनि त्यसो त म घाँस काट्नु माथि आइरहेको छु। यो चाहिँ अस्तिकै ठाउँ हो। अनि यहाँ त अब घाँस छैन, तर पनि यहाँ पानी परेर यस्तो हेर्नु न, छ्या। अब म लुक्नु कि घाँस काट्नु हो? घाँस त त्यसो त टन्नै छ, भारी पनि पुगिहाल्छ। यस्तो पानीले मलाई केही गर्नेवाला त छैन। सो अब जाउँ घाँस काटौँ। यस्तो पानीले मलाई गर्ने त केही नै छैन क्या, सिधै कुरा भन्दा। अब योभन्दा ठुलो पऱ्यो भने चाहिँ केही गर्छ गर्नु त। अनि अर्को मलाई वाट लागेको भनेको चाहिँ बिहान आजको अहिले कति ठ्याक्कै 2:30-3 बज्यो होला। अनि त्यसो त बिहान 8 बजीदेखि बनाएको भ्लग चाहिँ चेट भएछ। अघि फ्री फायर अलि अड्क्यो गेम खेल्दा, अनि त्यो अरू पुरानो चाहिँ फालेर नयाँ चाहिँ राख्नु खोजेको, नयाँ चाहिँ फालेर पुरानो चाहिँ राखियो जस्तै भयो यसो नि। यता हो नि त मेरो खास गरी घाँस काट्ने ठाउँ। आँखाभित्र के बस्यो फेरि? साँच्ची पानी रोकिँदैन क्या हो? यसलाई चाहिँ छुनु भएन मैले। घाँस चाहिँ टन्नै काटिराख्नु भनेको त खै त, पानीले त बितौला जस्तो भयो त है यहाँ त। अहिले चाहिँ अलिक बढ्यो है पानी, अघि चाहिँ ठिकै थियो। अब यत्तिकै मैले परिन्जेल, ए मैले काटिन्जेल परिदियो भने त समस्या नै हुन्छ होइन, भिजेर। तर अब 3-4 मुठा काट्यो भने त पुग्छ पनि। यहाँ छ अनि माथि काटेको छु, यो बस्तीलाई भयो, त्यो माथिको घाँस बाख्रालाई। त्यस पछाडि कामहरू त्यस्तो खासै केही पनि छैन। अब तल बारीतिर एकचोटि घुम्नु भन्दा नि यसो भरे अब रोगसोग लाग्यो कि भनेर घुम्नु यसो हेर्नु जाउँ चाहिँ भन्ने प्लान चाहिँ छ। तर यस्तै पानी हो भने त प्लान त प्लानै रह्यो होइन। अघि त कस्तो मजाको घाम लागिरहेको थियो क्या। अब यतातिर चाहिँ घाँस काट्नु सायद आइँदैन नै होला। ओइ पानी आलु यस्तो हुँदैन, यस्तो चाहिँ बढा बढै गर्छ त यार। अनि यतिखेर त अघि काटिसक्थेँ होला हौ म यार। मैले चाहिँ बस्तु घाँस पनि ल्याइदिइसकेँ। अनि अब एकचोटि यसो बारीतिर पो जानुपर्छ कि जस्तो पनि लाग्यो होइन। भरे गति माथि छोड्दैछ कि एकचोटि घुमेर आउनु पर्ला। त्यसो त अब माथि भनेको मेरो बाख्रा घाँस मात्रै ल्याउनु, त्यस पछाडि कामै छैन मेरो माथि त। के छ र अनि अब यहाँ कोदो पनि रोपिसक्यो, सिमी पनि रोपिसक्यो, टमाटरको काम पनि सकियो, भोलि दबाई हाल्छु। ए अँ, त्यो जुन चाहिँ किवी हिजो अस्ति रोपेको थियो त्यसलाई चाहिँ अलिकति गोडमेल गर्नु छ, त्यति नै होला। अनि घाँस पानी गरौँ, त्यति नै हो। अब यहाँ हुँदा पनि घाँस त थियो, तर यो अस्तिदेखि दिएर नखाएको होला जस्तो लाग्यो क्या, निकै खाएन। त्यसो त यो सबै काट्नै पर्ने हो। मकै पनि सुक्नु थालेछ, तर त्यति राम्रो चाहिँ लागेन। राम्रो हुने राम्रो भएको छ, नहुने त भएको नै छ नि। यही हो है, उ गर्नुपर्ने चाहिँ यहाँ छ क्या, किवी गोडेर मलहरू लाउनु पर्ने। ए मल पनि तान्नु छ। त्यसो त काम त खोज्दै जाँदा पो रहेछ त हौ नि। के भयो तिमी, तिम्रो हालत के छ? हालत बेहाल छ भन्छ त हौ टमाटरले त, यस्तो पो भएको रहेछ त। अब अहिले बान्दा त मर्छैछ होला, पानी परेको चाहिँ छैन। त्यसो त यहाँ हुँदै पनि ठिकै रहेछ। अब तल्लो हुँदै के कसो हुन्छ हेरौँ। तर अब अर्को कुरो सोच्नुपर्ने भनेको चाहिँ मैले अब भोलि दबाई लाउँदा चाहिँ मौसम चाहिँ कस्तो हुन्छ भन्ने कुरो के। अब एकचोटि हालिन्छ त्यसलाई, मजाले लाउनु सक्दा त हुने। यतातिर पनि ठिकै रहेछ, तर यता चाहिँ बोट मात्रै ठुलो भयो है। पहिलो कुरो चाहिँ यहाँतिर चाहिँ फल छैन, त्यति राम्रो टमाटर पनि छैन क्या यहाँतिर।